हुन्छ, आज हामीहरू मुभिङ टुवर्ड्स म्याच्युरिटी, हामी परिपक्वतातर्फपट्टि हामी बढौँ भन्ने कुरालाई म मण्डलीमा यो कुरालाई म उत्साह गर्न चाहन्छु। किन भन्दै गर्दाखेरि चाहिँ हाम्रो सबैजनाको हाम्रो प्रार्थना के हो भन्दै गर्दाखेरि चाहिँ we want to be a matured person. हामी सबैजना चाहिँ एउटा परिपक्व मान्छे हामी हुन चाहन्छौँ। बाइबलले पनि जहिले पनि हामीलाई के भनेको छ, तिमी जहिले पनि कता बढ, तिमी मेच्युरिटी बढी, तिमी बढ, परिपक्व तिमी बन। किन परिपक्व बन भनेर बाइबलले भन्दै गर्दाखेरि चाहिँ हामीहरू परिपक्व छैन, हामीहरू we are not matured. हामीहरू आते जाते क्रिस्चियन मात्रै छ। हामीहरूलाई खुसी लाग्दा हामी सेवा गर्ने हो, खुसी लाउँदाखेरि प्रभुलाई आराधना गर्ने हो। मलाई गाह्रो परेको बेला म मर्छु, म कहाँ गर्छु, म सेवा गर्दिनँ, म कहाँ प्रभुलाई म उचाल्छु। हामी आते जातेहरू मात्रै छ हामीहरू। त्यही भएर बाइबलले बारम्बार भन्दै गरेको परिपक्व हुनु पर्यो, बी म्याच्योर्ड, पक्का हुनुपर्छ हामीहरू। किन भन्दै गर्दाखेरि चाहिँ यस्तो समयहरू आउँदैछ, अब परमेश्वरले हामी सबैजनालाई उहाँले आगोमा लगाएर उहाँले के गर्नुहुन्छ, हामीलाई जाँच्नुहुन्छ। उहाँले हामीलाई त्यो दिन कस्तो हुन्छ होला, उहाँले हामीलाई जाँच्नु थाले पछाडि खार्नु थालेपछि कस्तो हुन्छ होला। सुनारले सुन खार्दै गर्दाखेरि एक नम्बरी बनाउनुको लागि जति आगो धेरै लगाए त्यति नै एक नम्बरी हुन्छ। उहाँले हामीलाई जाँच्नुहुन्छ, we will be tested. उहाँले हामीलाई जाँच्नुहुन्छ। मेरो प्रार्थना, मेरो डर चाहिँ परमेश्वरले मलाई र हाम्रो मण्डलीलाई उहाँले परिपक्व भेटाउनुहुन्छ कि हुँदैन होला। हामी एक एकजना हामी सेवा कति आइरहेछ, हामीहरू कस्तो गाह्रो गाह्रो अवस्थामा पनि हामी सेवाहरू आइरहेको छ, तर प्रभुले उहाँले हामीलाई जाँच्दै गर्नुहुँदाखेरि उहाँले हामीलाई परिपक्व भेटाउनुहुन्छ कि त? उहाँले will he find me matured Christian? Will he find you? तपाईँलाई उहाँले परिपक्व भेटाउनुहुन्छ कि हुँदैन? किन भन्दै गर्दा परमेश्वरले हामीलाई चाहँदै गरेको चाहिँ म्याच्योर्ड हामी हुनु पर्यो, म्याच्योर्ड हुनु पर्यो। We have just, हामीले अस्ति ग्रहण गरेको होला, लास्ट इयर हामीले ग्रहण गरेको होला, 10 वर्ष भयो होला, 20 वर्ष होला भयो होला, तर हाम्रो सबै थ्रु आउट जर्नीमा प्रभुले हेर्दै गर्नुभएको हाम्रो भित्र आउँदै गरेको फर्मेसन, हामी कस्तो तरिकाले हाम्रो परिवर्तन हुँदैछ, रूपान्तरण कसरी हुँदैछ, हाम्रो जीवन कसरी हामी परिपक्व हामी बनिँदैछौँ। Are we moving forward? हामी के अगाडि हामी बढ्दैछौँ कि are we just like हामी सुरुमा आएको जस्तो हामी हुँदैछ, हामीहरू सुरुमा आएको विश्वासी जस्तो, फर्स्ट डेमा आएको जस्तो, फर्स्ट विकमा आएको जस्तो, I don't know anything, म आउँछु जान्छु भने are we still same? Are we still same? के अझै पनि हामी त्यस्तै खालको हामीहरू छौँ? हाम्रो विश्वासी जसले जस्ट रुटिनमा मात्रै भर पर्दैछ, म जान्छु म आउँछु। र हामी के हामीहरू एकछिन सोचेर होइन, म परिपक्वतापट्टि म बढ्नुपर्छ, I must grow, म म्याच्योर्ड म हुनुपर्छ। किन भन्दा गर्दा परमेश्वरले हामीलाई म्याच्योर्ड देख्न चाहनुहुन्छ। हाम्रो नानीहरू पनि प्रिमेच्योर, अहिले मेरो छोरी 4 वर्षको छ, 4 वर्षको नानी उसले 4 वर्षको जस्तो उसले गर्नुपर्छ। उसले अबको 10 वर्ष पछाडि पनि उसले 4 वर्षको जस्तो हरकत गर्यो भने कस्तो हुन्छ मलाई? परमेश्वरले पनि हामी सबैजनालाई मेच्योर्ड भएको देख्न चाहनुहुन्छ। उहाँ हाम्रो समय, यो समयमा उहाँ हाम्रो मण्डलीमा आउँदै गर्दा उहाँको भिजिटेसन, उहाँले हाम्रो परिवारलाई, हाम्रो जीवनलाई, हाम्रो मण्डलीमा उहाँ आउँदै गर्नुहुँदाखेरि एक एकजनालाई परिपक्व भेटाउनु पर्यो। हाम्रो पास्टर्सहरूलाई, अगुवाहरूलाई, यहाँ गाउँदै गरेको भाइ बहिनी बजाउँदै गरेको र हामी सबै मण्डलीलाई उहाँले परिपक्व भेटाउनु पर्छ। उहाँले परिपक्वता चाहिँ अति महत्त्वपूर्ण छ। हामीहरू हजारजना हुनु पर्दैन हामीहरू, तर हाम्रो प्रार्थना कि एउटा अगुवा भएर चाहिँ हामी थोरै भए पनि सबैजना हामीहरू म्याच्योर हुनुपर्छ, परिपक्व हामीहरू हुनुपर्छ। मलाई फर्काउनु पर्दैन कसैले सेवा गर्नुको लागि, मलाई फुर्काउनु पर्दैन मलाई सेवा गर्नुको लागि, मलाई तिमीलाई म यो दिन्छु, तिमीलाई यो गरिदिन्छु मलाई भनिरहनु पर्दैन मलाई। किन भन्दै गर्दा म एउटा म्याच्योर मान्छे हो, म आत्मामा म परिपक्व भएको मान्छे हो। मैले यात्रा गरेर मैले आएको छु, मैले धेरै कुराहरू मैले देखेको छु, बुझेको छु, प्रभुको बारेमा मैले बुझेको छु, उहाँको प्रेमलाई। We were just singing that song.
है, म रोकिँदिनँ गर्न तपाईँको आराधना भन्ने। It was so easy for us. हाम्रो भाइ बहिनीहरूले कति मनक्के गाउनुभयो, हामी कतिजनाले कति मनक्के गायौँ। म रोकिँदिनँ आराधना गर्न, म रोकिँदिनँ म आराधना गर्नु भने हामी गाउँदैछ, हामीले यहाँबाट गाउँदैछ, मुनिबाट पनि हामीले गाउँदैछ चर्को चर्को स्वरमा। तर is that true? साँच्चै हो, त्यस्तै हो के म साँच्चै रोकिँदिनँ म आराधना गर्नको लागि? Is that true? साँच्चै हो कि एम I म जस्ट म गाउँदैछु मात्रै, म गाउँदैछु मात्रै कि साँच्चै नै प्रभु म रोकिँदिनँ आराधना गर्न, म रोकिँदिनँ आराधना गर्न, म रोकिँदिनँ। हामीले गाना मात्रै गाउँदैछ कि साँच्चै मनबाट हामीले भन्दैछ त्यो कुराहरू? भोलिको दिनमा बाधा आउँदाखेरि पनि म रोकिँदिनँ प्रभु, म रोकिँदिनँ प्रभु। मलाई रोकाउने मान्छेहरू आयो, अवस्थाहरू आयो, तर म रोकिँदिनँ। किन भन्दै गर्दाखेरि त म त मेच्योर मान्छे हो, म त बुझकी मान्छे हो, म त हुर्केको एउटा मान्छे हो, म बच्चा होइन। पावलले भनेको जस्तो, when I was a child, I used to reason like a child. Now I am a man, I reason like a man भनेको छ उसले। म बच्चा हुँदाखेरि म बच्चा जस्तो कुरा गर्थेँ म, तर म एउटा जवान म भएँ, अब म जवानले जस्तो, म ठुलो हुर्केको मान्छेले जस्तो म रिजनिङ गर्छु, म तर्क गर्छु म भनेर। तर हाम्रो अवस्था यस्तो छ, हाम्रो यस्तो छ अवस्था, हामी ठुलो ठुलो भइसक्यो हामीहरू, अझै पनि हाम्रो तर्कहरू सानो नानीहरूको जस्तो छ। त्यही भएर हामीहरू सबैजना मिलेर हामीहरू अगाडि बढ्नुपर्छ। We have to, हामीहरू कसो गरेर के हुन्छ, हामी म्याचुरिटीपट्टि हामी आउनुपर्छ। Either this is gonna be a religious, हाम्रो एउटा धार्मिक एउटा हाम्रो भेलाहरू मात्रै हुन्छ। हामी परिपक्वतापट्टि हामी बढेन भने there are many churches, there are many type of डिनोमिनेसनहरू छ, डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू आउँछ चर्चमा। तर what matters, के कुराले फरक ल्याउँछ भन्दै गर्दाखेरि चाहिँ मानिसहरू कतिको परिपक्व छ, कतिको उसले प्रभुको लागि सबै कुरा गर्न सक्छ। आज म यहाँ उभिँदैछु, आज हामी कतिजना हामीले विभिन्न ठाउँहरूमा हामीले सेवाहरू हामीले दिइरहेको छौँ। आज म कतिको परिपक्व छु, म मान्छेले मलाई देख्दाखेरि मात्रै परिपक्व देख्दैछ। किन भन्दै गर्दा हाम्रो परिभाषाहरू त्यस्तो छ, म्याचुरिटीको परिभाषा त्यस्तो छ। मैले वचन बाँडेँ भने चाहिँ म परिपक्व भयो, म माइक पक्रेँ भने चाहिँ म परिपक्व भयो। त्यही भएर म हाम्रो चर्चमा, हाम्रो मण्डलीमा के भन्छु, हाम्रो अगुवाहरूले मात्रै वचन बाँडोस्, सबैजनाले बाँड्नुपर्छ भन्ने बाइबलमा लेखेको छैन। सबैजनाले वचन बाँड्नुपर्छ भन्छ छैन। जतिजनाको बोलावट छ वचन प्रचार गर्ने, सिकाउने, उनीहरूले चाहिँ के गर्नुपर्छ, उनीहरूले सिकाउनुपर्छ। परिपक्व मान्छेले चाहिँ सिकाओस् भन्ने हाम्रो प्रार्थना हो। किनभने परिपक्व मान्छेले जब सिकाउँछ, उसको अनुभव, उसको प्रकाश, उसको प्रभुसँगको यात्राबाट उसले सिकाउँदछ। सो त्यही भएको कारणले गरेर आज हामी हिब्रूको किताबबाट हामी परिपक्वतापट्टि हामी बढौँ भन्ने कुरालाई हामी हेर्दै अगाडि हामी बढ्नेछौँ। हामी हिब्रूको किताबलाई हामी खोलौँ। हिब्रू हामी 12 6 को हामी 1बाट 2सम्म हामी हेऱ्यौँ भने हामीहरू एकदमै परिपक्वतापट्टि बढ भनेर त्यहाँनिर भन्दै गरेको हामी पाउँदछौँ। Therefore, let us move beyond the elementary teaching about Christ and be taken forward to maturity. अब सानो सानो आधारभूत शिक्षाहरूबाट, यिनीहरूको शिक्षाहरूलाई त्यागेर हामीहरू चाहिँ परिपक्वतापट्टि हामीहरू बढौँ भनेको छ। हिब्रूको लेखकले भन्छ परिपक्वतापट्टि हामीहरू बढौँ। एलिमेन्ट्री टिचिङ भनेको सानोतिनो कुराहरूबाट, सानो सानो कुराहरू हामीले ठुलो कुराहरू हामीले बुझ्नुपर्छ। हामीले सानोतिनो तल तल उसले यो भन्दै गएको हामी पाउँछौँ। Not laying again the foundation of the repentance from the acts that led to death and the faith in God, instruction about the cleansing rites and laying on the hand and the resurrection of dead and the eternal judgment. यस्तो कुराहरू भन्दा पनि हामीले ठुलो कुराहरूपट्टि हामीहरू बढ्नुपर्छ हामीहरू। अनि हामी सानो सानो कुराहरूमा चाहिँ सेटल भएर बस्नु हुँदैन। त्यही भएर हामीहरू we have to move on, हामीहरू अगाडि हामीहरू बढ्नुपर्छ। What is maturity? हाम्रो लागि परिपक्वताको परिभाषा चाहिँ के हो त? हाम्रो लागि चाहिँ, मेरो लागि परिपक्व मान्छे भनेको बाइबलले कस्तो मलाई भनेको होला? मेच्योर्ड भनेर भन्दै गरेको भन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ, मेच्योर्ड भन्दै गरेको चाहिँ me as to be a matured person, To grow into maturity भन्दै गरेको दिनौदिन म येशू ख्रीष्ट जस्तै देखिनु, उहाँले जस्तै गर्नु, उहाँ जस्तै देखिनु र उहाँले जस्तै गर्नु चाहिँ मेरो लागि चाहिँ म्याच्युरिटी हो, परिपक्वता हो। र हामी त्यसै तरिकाले हामी बढ्नुपर्छ। हामीहरू उहाँ जस्तो हामी देखिनुपर्छ। हाम्रो प्रेजेन्स, हाम्रो मानिसहरूको बिचमा हाम्रो उपस्थिति, हाम्रो कुराहरू, हाम्रो विचारहरू, हाम्रो मानिसहरूसँग गर्दै गरेको कुराहरू, यी सबै कुराले येशू जस्तै हामीहरू कुराहरू गर्नुपर्छ। येशूले जस्तै हामी मानिसहरूसँग व्यवहार हामीले गर्नुपर्छ। त्यो म्याच्युरिटी हो नि त, त्यो चाहिँ परिपक्वता हो। हामीहरू त्यस्तो हुँदै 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 जानुपर्छ। ओभर the time कति हामीले विश्वास गर्नु बित्तिकै हामीले जानी नजानी हामीहरू अगाडि बढ्यौँ, तर हाम्रो कोसिस चाहिँ यहाँबाट उता चाहिँ के हुँदैन, परिपक्व हुनुपर्छ। म I cannot be that person, त्यस्तो मान्छे म हुनु हुँदैन। म एभ्री डे एभ्री इयर म चेन्ज हुँदै हुँदै जानुपर्छ, म मेच्योर हुँदै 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 म जानुपर्छ। त्यही कुरा म रेसल गर्दैछु, म त्यस्तै खालको कुराहरू मेरो हुँदैछ, मेरो विचारहरू जहिले पनि चिप छ, जहिले पनि मेरो विचारहरू घटिया छ, बिलो the belt छ भने what I am doing, म के गर्दै गरेको मैले? त्यो त इमेच्युरिटीको त्यो त सिन्ड्रोमहरू हो नि, त्यो त अपरिपक्व मान्छेको चिन्हहरू, त्यो साइनहरू। म अगाडि बढ्नुपर्छ म है। तर हामीले अघि नै मैले भने नेपाली चर्चहरूमा बढ्दैछ, बढ्नुको लागि के गर्छ? अब तिमी अब सेवा लिड गर, अब सेवा लिड गऱ्यो भने चाहिँ के हुन्छ अरे, मान्छे बढ्छ अरे। सेवा लिड गरेर बढ्दैन मान्छेहरू। सेवा लिड जति नै गरे पनि घरमा प्रार्थना गर्दैन, बाइबल पढ्दैन, उपवास बस्दैन, प्रभुको डर मान्दैन, बढ्दैन त्यो मान्छे। सेवा लिड गरेर बढ्दैन। कतिपटक हाम्रो नेपालीको त्यस्तो सेवा लिड गऱ्यो भने चाहिँ अब कतिपटक हामी त्यस्तो तरिकाले हुर्केर हामीहरू पनि सेवा लिड गर्नु सक्यो भने चाहिँ राम्रोसँगले अगुवा पास्टरहरूले पनि यो बढ्यो, यो बढ्यो यो भनेर भनिदिइरहेको हुन्छ। तर सेवा लिड गर्नु है, अनि मानिसहरूकोमा उभिएर केही कुराहरू भन्नु सक्नु भनेको बढेको एकदमै त्यो म्याच्योर्ड भएको होइन, परिपक्व भएको होइन। हो, उसले केही कुरा गर्नु सक्दो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। तर हाम्रो चाहिँ के हो, लिड गर्नु पायो भने चाहिँ म भन्छु लिड गर्ने भन्दा पनि मान्छेहरू मुनि बस्ने मान्छेहरू अझै धेरै म्याच्योर्ड मान्छेहरू मैले देखेको छु। कतिजनाले जीवनमा एकै पनि लिड गरेको छैन, तर पनि अरू लिड गर्नेहरूसँग बारम्बार लिड गर्नेहरूलाई म दाँच्छु, म कति राम्रो मच्योर्ड कुरा गरेको, म कति परिपक्व कुरा गरेको म देख्छु म। त्यही भएर हाम्रो गोल चाहिँ अगाडि म उभिएँ भने चाहिँ म मेच्योर्ड भयो भन्नु चाहिँ होइन। म्याच्युरिटी चाहिँ कसरी आउँछ भन्दै गर्दाखेरि चाहिँ जब हामीहरू दैनिक रूपमा, एउटा अर्को स्लाइडमा, जब हामीहरू दैनिक रूपमा है प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, every day reading word, praying together, seeking kingdom first, coming to the fellowship regularly, जब परमेश्वरको राज्य उहाँको धार्मिकता पहिलो भनेर हामी थाल्छौँ, त्यहाँबाट परिपक्वतामा हामी आउँदै गरेको भनेर हामी बुझ्दछौँ। सङ्गतिमा ऊ आउँछ, obey God in every trials and temptation, परमेश्वरलाई सबै कुराहरूमा उहाँले भन्दै गरेको कुराहरूमा आज्ञाकारी हुने, दुःख पर्दा पनि आज्ञाकारी हुने, एकदमै मान्छेले सताउँदै गर्दाखेरि आज्ञाकारी भएको बेलामा त्यो चाहिँ हाम्रो के हो त, म्याच्युरिटीको हाम्रो के हो, प्रोसेस हो त्यो चाहिँ। अनि त्यहाँबाट मात्रै हामीहरू एउटा मेच्योर्ड मान्छे हामीहरू बन्न हामी सक्छ। हामीहरू त्यत्तिकै हामीहरू लिड गरेर वचन बाँड्यो भन्दैमा मान्छेहरू परिपक्व हुँदैन। वचन बाँड्दैछ भन्दैमा मान्छेहरू परिपक्व हुँदैन। It doesn't, त्यसले क्वालिफाई गर्दैन। वचन यहाँबाट प्रचार गर्दैछ अथवा घरेलु सेवामा के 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 सेवाहरूमा प्रचार गर्दैछ भन्दैमा यो मान्छे मेच्योर्ड हो भन्नु चाहिँ हुँदैन। बाइबलले त्यो कुराहरू भनेको छैन। जसले पनि अहिले बोल्नु दियो भने मान्छेले गुगलमा हेरेर हुन्छ कि कहाँ हेरेर हुन्छ, यति राम्रो मिठो कुराहरू बोल्न सक्छ, तर त्यो उसको बोल्दै गरेको कुराले यो मान्छे परिपक्व हो भन्नु चाहिँ गलत हो।
के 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 गरेर पनि मान्छेले बोल्नु चाहिँ बोल्नु सक्छ, तर त्यो परिपक्वता होइन। हामीहरू यहाँ अगाडि आउनु मात्रै पनि हाम्रो लागि ठुलो परिपक्व होइन। हाम्रो अब यहाँ कोयरको भाइ बहिनीले बुझ्नु पर्यो त्यो कुराहरू, अरू मान्छेले बुझ्नु पर्यो। यहाँ अगाडि उभिनु मात्रै that is not the ultimate. यो चाहिँ मेरो परिपक्वताको अल्टिमेट ठाउँ हो भनेर एउटा प्रचार गर्ने मान्छेले पनि सोच्नु भएन। जब म यहाँ आइपुग्छु, यो चाहिँ मेरो म्याचुरिटीको के हो त, नाप हो। यहाँसँग आइपुग्ने नै के हो, परिपक्व बनिनु हो म भन्ने मैले सोच्नु भएन। अब भविष्यको दिनमा गएर हाम्रो अरू भाइ बहिनीहरू पनि आउँछ, कोयर टिमहरू हरेक नाचगान गर्ने भाइ बहिनीहरू आउँछ। सबैजनाले बुझ्नु पर्यो, यहाँ अगाडि उभिँदैमा परिपक्व मान्छे हुन्छ हुँदैन। यहाँ मान्छे उभिँदै गरेको मान्छे र मुनि बस्दै गरेको मान्छे बराबर हो। अगाडि म यहाँ उभिँदैछु, हाम्रो भाइ बहिनीले गाउँदैछ, त्यसको मतलब हामीहरू मेच्योर्ड, यहाँ गाउँदै गरेको भाइ बहिनीहरू मेच्योर्ड र अरू मान्छेहरू चाहिँ इमेच्योर भन्ने होइन, अपरिपक्व मान्छे भन्ने होइन। यहाँ हामीहरू उभिँदै गरेको मान्छे भन्दा पनि मुनि बस्दै गरेको मान्छे अझै परिपक्व हुन सक्छ, अझै म्याच्योर्ड हुन सक्छ। म प्रचार गर्न सक्छु भन्दैमा म परिपक्व मान्छे होइन। म गाउन सक्छु, म बजाउन सक्छु भन्दैमा म परिपक्व मान्छे होइन। म लिड गर्न सक्छु, म मान्छेको 200 जना होस् कि 2000 जना मान्छे होस्, कन्फिडेन्ससँगले म बोल्न सक्छु। त्यो म्याचुरिटी होइन। मान्छेले त्यस्तो तरिकाले लिन थाले। अब अगाडि यहाँ उभिनु चाहिँ म्याचुरिटी हो भनेर होइन। मान्छेको अगाडि बोल्नु पाउनु भनेको परिपक्वता होइन। परिपक्वता भनेको चाहिँ हामी कति धेरै परमेश्वरको भय मान्छौँ, हाम्रो व्यवहारहरू कस्तो छ, हाम्रो जीवनी कस्तो छ, हाम्रो लाइफ इन्टेग्रिटीमा छ कि छैन, हाम्रो जीवन निष्ठाले भरेको छ कि छैन, रेभरेन्स परमेश्वरको भयमा हामी जिउँछ कि जिउँदैनौँ, हामी वचन कतिको हामी पढ्छौँ, कतिको पालन गर्छौँ, कतिको प्रार्थना गर्छौँ, पवित्र आत्मासँग हामी कति सङ्गति गर्छौँ, त्यो चाहिँ मेरो परिपक्वता हो। कतिजना सुरु सुरुको दिनहरूमा प्रचार गर्यो, हरेक कुराहरू गर्यो, तर बाधा आउँदा जहिले पनि म खुम्चिन्थेँ। त्यसले के देखा, मेरो अपरिपक्वतालाई देखायो नि त। समस्या आएपछि चाहिँ म के गर्ने, म खुम्चिने। आज हाम्रो कतिजना भाइ बहिनीहरू, अङ्कल आन्टी, हाम्रो बुवा आमाहरू पनि आफूलाई मेच्योर त भन्दै हुनुहुन्छ, सानो कुरा आउँदा के हुन्छ, मान्छे खुम्चिन्छ, मलाई प्रभु पनि चाहिँदैन, कोही मान्छे पनि चाहिँदैन भनेर हामी त्यो खालको ल्याङ्ग्वेजहरू हामी बोल्नु, इमेच्योर, एकैछिनमा इमेच्योर कुरा गरिहाल्छ हामीले। त्यसको मतलब के हो त, म मेच्योर भएको छुइनँ, परिपक्व भएको छुइनँ। परिपक्वता ममा अझै आउनु बाँकी छ। त्यो प्रक्रियामा, त्यो प्रोसेसभित्र म छु, तर अझै म मेच्योर्ड भएको छुइनँ। त हामी झुक्किनु हुँदैन। Don't be decepted. शैतानले हामीलाई के गर्नु खोज्दैछ, छल गर्नु खोज्दैछ हामीलाई कि तिमी चाहिँ परिपक्व मान्छे हो भनेर चाहिँ दुष्टले हामीलाई छल गर्नु खोज्दैछ हामीलाई। अनि हामीहरू मक्ख परेर हामी बस्दैछ, हामी परिपक्व मान्छे हो म भनेर। सेवा जाँदैछ, दशंश भेटी म दिँदैछु हरेक सेवा, होइन, त्यो कुराले म देखाउँदैन। त प्रभुको म कति भय म मान्छु, म प्रभुलाई म कति धेरै म प्रेम गर्छु। म मान्छेले मलाई फकाउनु पर्छ कि पर्दैन, मान्छेले मलाई फुर्काउनु पर्छ कि पर्दैन, म रिसाएको बेलामा म के गर्छु, म सेवाहरूको बारेमा म के गर्छु, म त्यो मेरो परिपक्वता हो। मलाई खुसी लाग्यो भने मैले यहाँ आजको दिनमा मलाई खुसी लाग्यो अरे, मैले सेवा पुरा गर्न थालेँ अरे, मलाई मन दुख्यो अरे, अनि म आइतबारको दिन सेवा नआउनु, म शुक्रबारको दिन सेवा नआउनु, म शनिबार दिन सेवै नआउनु, मलाई मान्छेले मन दुखायो भनेर। अनि म मान्छेको अगाडि चाहिँ म परिपक्व तरिकाले म उभिँदैछु, म आफूलाई परिपक्व मान्छे म भन्दैछु, तर सबै कुराहरू चाहिँ मान्छेले नै निर्धारण गर्दैछ। यसले मलाई के भन्छ, म चेन्ज भइहाल्छु, म अगाडि मेरो परिस्थिति के आउँदैछ त्यसले मलाई परिवर्तन गरिहाल्छ, राम्रो मान्छे हुने हो कि नराम्रो मान्छे हुने हो। हाम्रो म्याचुरिटी चाहिँ एकदमै हाम्रो अवस्था परिस्थितिले हामीलाई खार्दै गर्दाखेरि पनि त्यहाँ हाम्रो म्याचुरिटी हामीले देखाउनुपर्छ, हाम्रो परिपक्व देखाउनुपर्छ। कतिजनाको म्याचुरिटी चाहिँ राम्रो राम्रो लुगा लगाएर मात्रै मेच्योर देख्दैन, राम्रो लुगा लगाएर मेच्योर देख्दैन, टाई कोट सुट लगाएर मेच्योर देख्दैन, कुर्ताहरू लगाउँदा मात्रै मान्छेलाई मेच्योर देख्दैन। मान्छेलाई राम्रो बोल्दिन मात्रै मेच्योर हुँदैन। मान्छेहरू जुझ्दै गर्दाखेरि, समस्यासँग रेसल गर्दै गर्दाखेरि, प्रभु धन्यवाद तपाईँलाई, तपाईँ भरपर्दो हुनुहुन्छ, म तपाईँमा भर गर्छु। मान्छेले मलाई कसैले पनि मलाई प्रेम गरेन मलाई, तर पनि प्रभु धन्यवाद तपाईँ हुनुहुन्छ। मेरो परिस्थिति बदलेन, पट्टै बदलेन, तर पनि यीशु धन्यवाद छ, तपाईँलाई म भर गर्छु, तपाईँलाई म विश्वास गर्छु। त्यो चाहिँ म्याच्युरिटी हो, राम्रो लुगा लगाउनु मात्रै होइन। समटाइम हामी we dress to, त्यस तरिकाले हामी ड्रेस गर्छौँ, हामीहरू विश्वासी जस्तो हामी देखिपठाउँछौँ। र हाम्रो व्यवहार, हाम्रो विचारहरू एउटा न्यून मान्छे, एउटा एभरेज मान्छेभन्दा पनि कम हुन्छ। त्यो भएर हाम्रो म्याच्युरिटी चाहिँ हामीले त्यो तरिकाले हाम्रो उमेरबाट नै आउँदैन म्याच्युरिटी, एजबाट पनि आउँदैन म्याच्युरिटी। कतिजना मान्छे बुढो भइसकेको हुन्छ, बुढी एकदमै नानी आमा नानी बाउ भइसकेको हुन्छ, तर पनि मेच्योर्ड भएको हुँदैन, परिपक्व भएको हुँदैन है। परिपक्वता एउटा प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, परिपक्वता भनेको चाहिँ उसलाई म सहायता गर्छु, मलाई थाहा छ त्यो मान्छेले मलाई दुःख दिन्छ, मलाई थाहा छ त्यो मान्छेले मलाई एडभान्टेज लिन्छ, तर पनि जानी जानी उसलाई म सहायता गर्छु म भन्नु चाहिँ परिपक्वता हो। त्यस्ता हामीलाई आउँछ होला, हामी कतिजनालाई आउन सक्छ होला, मलाई थाहा छ यो मान्छेले मेरो फाइदा लिन्छ भनेर, तर पनि यो मान्छेलाई म प्रेम गर्छु, यसले मलाई कहिल्यै प्रेमै गर्दैन भन्ने कुराहरू पनि मलाई थाहा छ, तर पनि मैले प्रेम गर्नु चाहिँ के हो? मेरो परिपक्वता हो। थाहा छ यो मान्छेले मलाई धोका दिन्छ भनेर, तर पनि त्यो मान्छेलाई म भरोसा गर्नु चाहिँ के हो? मेरो परिपक्वता हो। जानी जानी चाहिँ भरोसा गर्नु, जानी जानी प्रेम गर्नु चाहिँ के हो त? परिपक्वता हो। त्यही भएर हामी एज अ चर्च हामी सबैजना हामीहरू मेच्योर हामी हुनुपर्छ। हामी चाहन्छौँ हाम्रो भावी आउँदै गरेको हाम्रो भाइहरू पुरा यात्राहरू गरे, किन भन्दा तिमोथीको वचनमा त्यो कुराहरू भनेको छ, नयाँ अगुवाहरू भर्खरै ग्रहण गरेको मान्छेलाई अगुवा नबनाउनु भनेको छ। We shouldn't appoint new convert as a leader भनेको छ तिमोथीले भन्दै गर्दाखेरि चाहिँ। किन भन्दै गरेको भन्नुहोस् त? इमेच्योर हुन्छ नि त भर्खरै गरेको मान्छेहरू। इमेच्योर मान्छे चाहिँ अगुवा भयो भने के हुन्छ? त्यही भएर हामी अगुवा हुनु हामीहरू होडबाजी गर्नु हुँदैन। हाम्रो रेसै होइन हाम्रो अगुवा हुने, ठुलो हुन्छ भन्ने हाम्रो रेसै होइन। सक्दो सेवा गर्ने हो, दिलो ज्यानले सेवा गर्ने हो। कसैसँग म हमसे बडा कौन भन्ने मैले त्यो मेरो ल्याङ्ग्वेजै होइन, त्यो मेरो कन्सेप्टै होइन। तर मेरो काम चाहिँ के हो? म बढ्नुपर्छ, म मेच्योर्ड हुनुपर्छ। नयाँहरूलाई अगुवा बनाउनु हुँदैन भनेको छ, शैतानले काम गर्छ भनेको छ। किन त्यो भन्दै गरेको भन्दा त्यो मान्छे चाहिँ के छ भन्दै गरेको भन्दाखेरि चाहिँ पावलले नयाँ मान्छेहरू चाहिँ अपरिपक्व हुन्छ, अपरिपक्व मान्छेले उसले गर्न सक्दैन, ऊ दिगो हुँदैन। याद गर्नुहोस्, सबै हाम्रो चर्चमा चाहिँ हामी सबैजना अपरिपक्व मान्छेहरू मात्रै हामी भेट हुन थालेर हाम्रो अगुवादेखि लिएर यहाँ गाउने बजाउने सबै हामीहरू चाहिँ अपरिपक्व इमेच्योर मान्छेहरू मात्रै भेला भयो भने के हुन्छ होला? चर्चमा भाँड भैलो हुन्छ नि, एकदमै भद्रगोल हुन्छ नि चर्चमा। तर प्रभुलाई धन्यवाद होस्, हामी कतिजना इमेच्योर हुँदाखेरि पनि हाम्रो बिचमा मेच्योर मान्छेहरू उभिरहनु भएको छ। अनि हाम्रो इमेच्योरिटीलाई उनीहरूले सहिदिरहेको छ, किन भन्दा उनीहरू मेच्योर्ड भएको कारणले गरेर काम हुँदैन। त्यो इमेच्योरिटी बढी हाम्रो बिचमा भयो भने नि, म इमेच्योर भयो भने नि मेरो जीवनमा काम हुँदैन। मेच्योर्ड किन पनि हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले काम गर्नु पर्यो नि त हाम्रो जीवनमा। परिपक्व भए पछाडि चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ उहाँले। हामी जब त्यो मेच्युरिटीमा हामी आउँछौँ, परमेश्वरले अभियसली उहाँले काम गर्नुहुन्छ, हाम्रो जीवनमा उहाँले काम गर्नु थाल्नु भइहाल्छ मेच्योर भए पछाडि चाहिँ। तर हामीले त्यो प्रोसेसभित्र चाहिँ हामी आउनुपर्छ। नयाँ अगुवा किन नबनाउनु भन्दै गर्दा ऊ अपरिपक्व मान्छे छ, ऊ धेरै लामो यात्रा उसले गरेर चाहिँ ऊ एउटा अगुवा हुनुपर्छ। अनि उसले भ्याल्युजहरू बुझ्छ, ओ अगुवाले गर्नुपर्ने यो रहेछ भने। एउटा लिडर्स मात्रै होइन, हामी सबैजना, हाम्रो यहाँ गाउने बजाउनेहरू सबैजना परिपक्व हुनुपर्छ। हाम्रो बोर्डहरू, हाम्रो अगुवाहरू सबैजना परिपक्व हुनुपर्छ। हाम्रो विश्वासीहरू सबैजना परिपक्व हुनुपर्छ। अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। अनि परमेश्वरले त्यो परिवारमा, त्यो व्यक्तिको जीवनमा काम गर्नुहुन्छ। अपरिपक्व भयो भने के हुन्छ त भन्नुहोस् त? गन्डागोल हुन्छ। एकदमै हामी त्यो कुराहरूमा मात्रै हामीहरू रासल गरिरहेको हुन्छौँ। किन भन्दा हाम्रो स्वभावले नै हामीहरू कस्तो खालको कुरा गर्छौँ, अपरिपक्व कुरा गर्छौँ, इमेच्योर कुराहरू मात्रै हामी गर्छौँ। किन भन्दा म आफै पनि इमेच्योर छु, त्यही भएर म इमेच्योर कुरा गर्छु। सानो नानीहरूको बिचमा कुरा सुन्नुहोस् र बुढो बाजेहरूको बिचमा तपाईँले बाजेबोजूको बिचमा बसेर कुरा सुन्नुहोस्। नानीहरूको बिचमा कस्तो कुरा गर्छ, सानो खिचिमिची 4 आना 8 आनाको कुराहरू गरिरहेको हुन्छ। ठुलो मान्छेको बिचमा बस्यो भने उनीहरूले ठुलो कुरा गरिरहेको हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ उहाँले धेरै लामो यात्रा गरेर त्यहाँ पुग्नु भएको छ, त्यो उमेरमा पुग्नु भएको छ। अनुभव, परिस्थिति, हरेक कुराले उहाँलाई सिकाएको छ। अनि उहाँले त्यहाँबाट बुद्धिको कुराहरू भन्न सक्छ। अनि हामी जब मेच्योर्ड हुन्छौँ, परमेश्वरले हाम्रो जीवनबाट उहाँले काम गर्नुहुन्छ। सो हामी अगुवा हुनुको लागि मात्रै परिपक्व हुनु होइन, यहाँ चर्चको मात्रै अगुवा हुनु छैन। हामीले त यहाँ आएर मात्रै प्रचार गर्नुपर्छ छैन, हामीले त हाम्रो परिवारमा गर्नु पर्यो। यहाँ गाउँदै गरेको भाइ बहिनीहरूले परिवारमा गाउनु पर्यो, लिड गर्नु पर्यो। हाम्रो बाबुआमाले परिवारलाई लिड गर्नु पर्यो। त्यही भएर पहिला हामीहरू एकदमै परिपक्व हामीहरू हुनुपर्दछ। So the maturity of any church, congregation or family is not how powerful worship team they have, not how talented and gifted people they have raised, but how many are in church who are serving the body of Christ in the community. एउटा हाम्रो चर्चलाई चाहिँ परिपक्व चर्च हो भन्नुको लागि चाहिँ हाम्रो बिचमा बाजा कति महँगो सामानहरू छ, कति राम्रो वर्सिप टिम छ भन्नेले परिपक्वता देखाउँदैन। हाम्रो टिमले कहिले पनि परिपक्वता देखाउँदैन। तर एउटा चर्चलाई परिपक्व चर्च हो यो चर्च चाहिँ भन्नुको लागि चाहिँ के हुनु पर्यो? सबै मान्छे मिलेर कतिको सेवा दिँदैछ हामीले, how are we serving, एकअर्कालाई कसरी हामीले सेवा दिँदैछ। जब मान्छे मेच्योर्ड हुन्छ नि, जिमी भएर बस्दैन, बुझ्नुहुन्छ? जिमी भनेको हाम्रो जेसी दाईले भन्नुहुन्थ्यो, मी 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 भएर चाहिँ मान्छेको नामै जिमी भयो, बढी मी भनेर जे भने नि me, me first, serve me, give me, respect me, love me, accept me, me me, अरूलाई चाहिँ छैन, अरूको चाहिँ कुरै छैन। Accommodate me, fit me, me me, Jimmy भइसक्यो हामीहरू। जब हामी मेच्योर्ड हुन्छ, हामी एकअर्कालाई हामीले सर्भ गर्न थाल्छ, सर्भ गर्न थाल्छ, हामीले सेवा पुऱ्याउन थाल्छ। त्यहाँबाट I want हाम्रो लिडर्सहरूले, हाम्रो कोयर भाइ बहिनीहरूले, हाम्रो अगुवाहरूले अरूलाई सेवा पुऱ्याउँदै गरेको मान्छेहरूले देख्नुपर्छ त्यो कुराहरू। अरूले देख्नु पऱ्यो नि त त्यो कुराहरू, सेवा पुऱ्याउँदै गरेको। हाम्रो चर्चको मान्छेले बाहिरको मान्छेलाई कति हामीले सर्भ गर्दैछ, हामीले हाम्रो कम्युनिटीलाई कसरी हामीले सर्भ गर्दैछ। म्याचुरिटीको त्यो पनि हो नि त है। त्यसरी मेजर गर्न हामीले सकिन्छ कतिका हामीले गुणस्तरीय सेवाहरू हामीले दिँदैछ। How are we serving people? जबसम्म हामीहरू म्याच्योर्ड हुँदैन नि, पवित्र आत्मा परमेश्वरले ममा यो कुराहरू एकदमै पाउन्डिङ ढकढकाउनु भएको चाहिँ, जबसम्म तिमी मेच्योर्ड हुँदैन तबसम्म कतिवटा कामहरू तिम्रो जीवनमा हुँदैन। किन भन्दै गर्दा परमेश्वरले चाहिँ भरोसा गर्ने मान्छेलाई उहाँले खोज्नुहुन्छ, भरोसा गर्ने मान्छेलाई खोज्नुहुन्छ। परमेश्वरले हामी सबैजनाले के गर्नुहुन्छ? उहाँले प्रेम चाहिँ सबैजनालाई गर्नुहुन्छ, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट, हिन्दू, सबै मान्छेलाई एक इन्च पनि तलमाथि नगरिकन उहाँले प्रेम गर्नुहुन्छ। हाम्रो चर्चमा पनि हामी सबैजनालाई प्रेम गर्नुहुन्छ उहाँले। एक नास मलाई 100 गर्नुहुन्छ भने सबैजनालाई 100, 100, 100% उहाँले गर्नुहुन्छ। तर भरोसा चाहिँ उहाँले सबैजनालाई 100 100 गर्छ होला, 100 100 गर्छ होला सबैजनालाई भरोसा प्रभुले गर्नुहुन्न। उहाँले भरोसा त्यो मान्छेलाई गर्नुहुन्छ जो मान्छे चाहिँ मेच्योर छ, परिपक्व छ।
है। परिपक्व फेरि स्कुल गएर आउनेहरू, कलेज पिएचडी गर्ने मान्छेहरू पनि परिपक्व हुँदैन, ब्याचलर गर्ने मान्छेहरू पनि हुँदैन, मास्टर्स गर्ने पनि हुँदैन। परिपक्वता चाहिँ हाम्रो एजले पनि दिँदैन, हाम्रो एकाडेमिक्सहरूले पनि दिँदैन। परिपक्वता जब हामी प्रभुसँग हामी एक हुन्छौँ, उहाँको कुराहरूलाई हाम्रो जीवनमा लिएर आउँछौँ अनि उहाँ जस्तै हामी हुन खोज्छौँ, त्यहाँबाट चाहिँ हाम्रो परिपक्वता आउँदछ। सो कलासी 4:12बाट 13सम्म इपाफ्रास भन्ने एकजना व्यक्तिले यहाँनिर प्रार्थना गर्दै गरेको कुरालाई म सेयर गर्न चाहन्छु। कलासी 4:12बाट 13सम्म, तिमीहरूमध्ये एकजना ख्रीष्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्नो प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्दछन्, ताकि तिमीहरू परिपक्व हौ। इपाफ्रास भन्ने व्यक्ति उन चर्चको अगुवा हो नि त, होइन? चर्चको अगुवाले चाहिँ उसले कस्तो खालको राख्दैछ भन्दै गर्दाखेरि चाहिँ मेरो प्रार्थना छ, एकदमै म प्रार्थनामा परिश्रम साथ, एकदमै हार्ड वर्किङ इन प्रेयर्स, प्रार्थनामा परिश्रम गर्दै म तिमीहरूलाई स्मरण गर्छु। I remember you every individual. अनि मेरो प्रार्थना, this is my prayer, ताकि तिमीहरू परिपक्व हौ। उसको प्रार्थना के छ? चर्चमा खतरा खतरा सामानहरू जोडियोस्, खतरा होस्, चर्चहरू बढेर वृद्धि होस्, हजारौँ लाखौँमा होस् भनेर। I really love this guy. उसको प्रार्थना भेरी जेन्युन प्रार्थना। त भएको मान्छेलाई के भन्दैछ भन्दाखेरि चाहिँ म मेरो प्रार्थनामा in prayer with hard working, परिश्रमको साथ, with hard work, I'm praying for you guys. I'm remembering you every individually so that you may all grow matured. तिमीहरू सबैजना चाहिँ एउटा परिपक्व विश्वासी बन्न सक र परमेश्वरको सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक, किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिनीहरू लौडिकिया र हेरापोलिसहरू हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्। This is the prayer. हाम्रो प्रार्थना पनि यो हो कि हाम्रो मण्डलीमा भएको प्रत्येकजना एकदमै परिपक्व भएको होस्, म्याच्योर्ड भएको होस्। कति दिन चाहिँ हामीहरू इमेच्योर कुरा गर्दै बस्ने हामीहरू, होइन? फर how long, कति समयसम्म चाहिँ हामीहरू debate like a child, argue like a child, कहिलेसम्म हामी त्यो तर्क गर्दै बस्ने बच्चाहरू जस्तो? कहिले चाहिँ हामीहरू एकदमै मेच्योर्ड हामीले कुरा गर्ने। जसरी इपाफ्रासले being a leader of a church is praying genuine prayer. I pray that you guys grow in maturity. उसले प्रार्थना गर्दै गरेको तिमीहरू सबैजना म्याच्योर्ड हुन सकेको होस्। सो इमेच्योर मान्छेको कुराहरू पनि एफिसी 4:13बाट 14सम्म, बुक अफ एफिसियन माथि स्लाइडमा पनि, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टमा पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फटाइले यताउता उडाएका बालकहरू जस्तो नहौँ। अब एउटा इमेच्योर मान्छे कस्तो देखिन्छ त भन्ने एउटा हामी एउटा we can get this, हाम्रो दिमागमा हामीले एउटा पिक्चर हामी लिन हामीले सक्छ है। के भन्दैछ यहाँनिर पावलले? जबसम्म हामीहरू परिपक्व हामीहरू हुँदैनौँ, जब हामी पूर्णतामा ख्रीष्टको पूर्णताको नापमा हामीहरू पुग्दैनौँ, जबसम्म हामी येशू ख्रीष्ट जस्तो हामीहरू हुँदैनौँ, तबसम्म हामी कस्तो हुन्छौँ? हामीहरू अपरिपक्व मान्छे हामी हुन्छौँ। अनि अपरिपक्व मान्छे चाहिँ कस्तो हुन्छ भनेर यहाँनिर भनेको छ। यसरी हामी छालले अघि पछि हुत्ताएका, उता छालले यताउता टसिङ एराउन्ड, त्यो वेभहरूले। कतिजना बिचमा जानुभएको छ है, त्यो बिचमा हामीले हेर्दा त्यो छालले सामान के एउटा नानीहरूसँग हामी जाँदै गर्दा सानो बल लगाइदियो भने त्यो बललाई त्यो हावाले कतिखेर त्यो छालले यता उताउँछ, फेरि उता लान्छ, त्यो करेन्टसँगै मुभ भइबस्छ, जता जता छाल जान्छ त्यता त्यतै गइबस्छ। अपरिपक्व मान्छेहरू पनि त्यस्तै हुन्छ भन्ने गरेको, छाल जस्तो हुन्छ, उसको ठेगान हुँदैन, उसको स्ट्यान्डिङ हुँदैन। आज विश्वासी जस्तो कुरा गर्छ, भोलि अनविश्वासी जस्तो उसले कुरा गर्न उसले बेर पनि लाउँदैन। प्रभु म तपाईँलाई पुरै गर्छु, म सबै कुराले म तपाईँलाई आदर गर्छु म। अनि हामी कतिजना हामी त्यो छालले हुत्ताएको जस्तो हाम्रो ठेगानै हुँदैन, हामी ठेगानै हुँदैन। कतिजना मित्रताको पनि त्यस्तो हुन्छ कतिजना। अनि मैले हिजो सेवा पनि मैले भन्दै थिएँ, इमेच्योर मान्छेको चाहिँ के उनी हुँदैन होइन, अविश्वासीको भर हुँदैन। कहाँ कहाँ हुन्छ हुन्छ हो। अहिले यो सिटीमा छ ऊ अर्को सिटीमा पुग्नु सक्छ, इमेच्योर मान्छे थाहा हुँदैन। किन भन्दा उसलाई आफैले पनि उसलाई के गर्दैछ भन्ने कुरा थाहा हुँदैन उसलाई। ऊ अहिले यो मण्डलीमा छ, ऊ अर्को मण्डलीमा हुनसक्छ। ऊ अहिले यो साथीसँग छ, ऊ अर्को साथीसँग हुनसक्छ। यताउता टस भइबस्छ, होतिबस्छ। किन भन्दा उसको स्ट्यान्डिङ नै छैन, उसको उभ्याइ नै छैन। This is who I am, म यो मान्छे हो, मैले यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन भन्ने उसको स्ट्यान्डिङ नै हुँदैन। त्यो चाहिँ इमेच्योरिटीको एउटा साइन हो। अर्को के भनेको छ भन्दै गर्दाखेरि धार्मिकताको सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जाल झेलले भन्दै मानिसहरूको कुराहरूले। कतै मान्छेले के ए फल्ना मान्छे त हेर खतम पऱ्यो भन्दा हो र भन्ने अघि के भयो, त्यो मान्छेलाई खतम बनाइदिइहाल्यो। त्यो मान्छेले खतम भन्दा खतम हुन्छ हुँदैन नि त। ओइ फल्नाले त यस्तो भन्दैछ तिम्रो बारेमा त भनेर भन्दै गर्दाखेरि के भयो, मैले पत्याउनु भनेको के हो, ओहो त्यस्तो इमेच्योर मान्छेले त्यो गर्छ नि त। इमेच्योर मान्छेले कहिले पनि। अनि धूर्तता र फटाइले यताउता उडाएका बालकहरू जस्तै भन्दै की वर्ड यहाँ म बालकहरूलाई अलिकति म एम्फसाइज गर्न चाहन्छु। बालकहरू हामी सबैजनाले हामी भनौँ त बालकहरू, सबैजनाले हामी भनौँ त फेरि बालकहरू, अझै जोड से हामी भन्न सक्छौँ बालकहरू, अझै मजाले बालकहरू। अब यस्तो मजाले यहाँ के भनेको छ, यताउता उडाएका बालकहरू चाहिँ नहुनु भनेको छ। के यहाँ बाइबलले के पनि भन्छ भन्दै गर्दाखेरि चाहिँ बच्चाहरू जस्तो चाहिँ नहुनु भनेको छ। अब हाम्रो विचारहरू चाहिँ बच्चाहरू जस्तो, हाम्रो जीवन चाहिँ बच्चाहरू जस्तो हुनु भएन। के भनेको छ पहिलो कोरिन्थी 14:20 भाइ हो सोच विचारमा बालक नहो, सोच विचारमा चाहिँ बालक नहुनु भनेको छ। खराबीको निम्ति बालक बन अरे, नराम्रो कुराको लागि चाहिँ के बन अरे, बालक बन अरे। हामी चाहिँ अब पाप गरेर चाहिँ बालक बन्नु खोजिरहन्छ नि, छैन त मैले के गरेँ, छैन के गरेँ मैले, छैन के गरेँ, के गरेको छ। बालक चाहिँ पाप गरेर हामी भइरहेको हुन्छ, तर पापको लागि चाहिँ के गर, तिमी बालक बन्न, विचारहरूमा बालक नबन भनेको छ। अब विचार बालकको जस्तो भने के गर्छ बालकले, बच्चाहरूले चाहिँ they will argue, fight for a small small thing. कतिजनाको झगडाहरू मिलाउँदै गर्दाखेरि केही पनि हुँदैन, सानो हुन्छ। बुढाबुढीको झगडाहरू मिलाएको छ, ए उसले फोन किन्यो, मैले फोन किन्नु पाएन भनेर झगडा गरिरहेको हुन्छ। फोन किन्नु पाएन भने त कस्तो भयो, इमेच्योर हो नि त, सानो कुराहरू हुन्छ। कतिजनाको झगडाहरू हेर्नुपर्छ, झगडै होइन त्यो त, लो त्यो झगडै होइन, तरै पनि तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भन्न, झगडै होइन त्यो। परिवारमा पनि कतिवटा झगडाहरू, झगडै होइन त्यो, स्मल कुरा हो त्यो, बच्चापनाको त्यो हाम्रो इमेच्योर विचारमा हामी बालक भएको, अनि हाम्रो त्यो चाइल्डनेस बाहिर निस्केको मात्रै हो। तर यहाँ के भन्छ, फटाइ कुराहरू र कोरिन्थीको किताब त्यहाँनिर लेटरमा पत्रमा भनेको जस्तो हामीहरू चाहिँ विचारमा चाहिँ हामीहरू बालक नहुनु होइन, तर खराबको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। सोच विचारमा चाहिँ के बन त, परिपक्व बन। विचारहरू चाहिँ त्यस्तो हुनुपर्दैन, हाम्रो परिपक्व हुनुपर्दछ। जहिले पनि म भन्ने गर्छु, हामीलाई चाहिँ बाइबलले के भनेको छ, साँघुरो बाटो, साँघुरो बाटो भनेको छ नि त हाम्रो होइन, साँघुरो बाटो फराकिलो सोच। हालेलुया।
साँगुरो बाटो फराकिलो सोच। हाम्रो के हुन्छ? फराकिलो बाटो साँगुरो सोच हुन्छ। अनि साँगुरो सोच भयो भने के हुन्छ? अनि हाम्रो कामै के हो? झगडा गर्दै बस्नु मात्रै हो साँगुरो सोच भयो भने त। त्यही भएर हाम्रो बाटो साँगुरो हुनुपर्छ, सोच चाहिँ हाम्रो फराकिलो हुनुपर्छ। सो हुन्छ, प्रभुलाई महिमा होस्। This are the thing मेरो हृदयमा परमेश्वरले डिपोजिट गर्नुभएको यो हप्ता कि हामीहरू सबैजना मेच्योर्ड हामीहरू हुनुपर्छ, परिपक्वतामा हामीहरू बढ्नुपर्छ। हाम्रो अगुवाहरू, हाम्रो कोयर भाइ बहिनीहरू, हाम्रो सबै आमा बाउहरू चाहिँ परिपक्वतामा बढ्नुपर्छ। परिपक्व भएन भने के हुन्छ? परमेश्वरले काम गर्नुहुन्न। अनि अन्तिममा के भनेको छ वचनले? अन्त्यको दिनमा परमेश्वरले हल्डाउनुहुन्छ भनेको छ। वान्स एगेन भनेर फेरि पनि उहाँले हल्डाउनुहुन्छ भनेको छ। किन हल्डाउनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ आदि कल्चरहरूलाई चाहिँ के गर्नुहुन्छ उहाँले? छान्दै गरेको नि त। कतिवटा बोटमा कतिजनाले खिम्बुको बोटहरू कतिजनाले देख्नु भएको छ होइन? मेवाको बोटहरू पाक्दै गएपछि हल्डायो भने के गर्छ? झर्छ नि त हल्डाएपछि। अनि त्यस्तै परमेश्वरले पनि अन्त्यमा वान्स एगेन भनेर फेरि एकपल्ट भनेर प्रकाश किताबमा भनेको छ। उहाँले जोड से हल्डाउनुहुन्छ, पृथ्वीलाई पनि हल्डाउनुहुन्छ, स्वर्गलाई पनि उहाँले हल्डाउनुहुन्छ। के गर्नुभएको उहाँले भन्दै गर्दा उहाँले टक्टाउँदै गर्नुभएको, एकदमै सुदृढ, उहाँ एकदमै निपुण भएको मान्छे, परिपक्व भएको मान्छे, त्यो मान्छे, त्यो विश्वासीलाई मात्रै उहाँले उहाँसँग बादल पारी, त्यो क्षितिज पारी उहाँसँग राज्य गर्नुको लागि उहाँले लान चाहनुहुन्छ। त्यस्तो मान्छेलाई परमेश्वरले लान चाहनुहुन्छ। अनि हामीहरू एकदमै अपरिपक्व भएर हामी बस्यो भने त परमेश्वरले हामीलाई भरोसा गर्दैन। इमेच्योर मान्छेलाई मान्छेले पनि भरोसा गर्दैन, परमेश्वरले पनि भरोसा गर्नुहुन्न। काम गर्नु भनेको रेस्पोन्सिबिलिटी हो। त्यो कतिजना मान्छे रेस्पोन्सिबल हुन्छ तर मेच्योर्ड हुँदैन। म गरिरहेको हुन्थ्यो चर्चमा यताउति के के गरिरहेको हुन्छु भनेर चाहिँ मक्क पर्नु हुँदैन। त्यो चाहिँ रेस्पोन्सिबल भएको। तर मेच्योर्ड हुनु भनेको चाहिँ रेस्पोन्सिबल भन्दा पनि माथि, जिम्मेवारी भन्दा पनि माथिको कुरा रेस्पोन्सिबिलिटी, म्याच्युरिटी चाहिँ। यहुदी इस्करियोतीलाई उसँग कति धेरै मौका थियो होइन, प्रभु सँगसँगै सेवा गर्दै हिँड्यो, पुरा 3.5 वर्षसम्म सँगसँगै सेवा गर्दै हिँड्यो, प्रभुसँगै हिँड्यो। He was one of the 12, 12जना मध्येमा ऊ पनि एउटा चेला थियो। ऊ त अरूभन्दा पढेको मान्छे पनि थियो, किन भन्दा he was doing treasurer, पढेको मान्छे पनि थियो। तरै पनि उसले के गर्यो? He was called, he was chosen. येशू ख्रिस्टले नै बोलाउनु भएको, उहाँले नै छान्नु भएको, उहाँले नै छुट्याउनु भएको, उहाँले नै टिममा छ। तर पनि उसले के गर्यो? He died in his immaturity. यहुदी इस्करियोती उसको चाहिँ अपरिपक्वतामा नै ऊ सिद्धिएर गयो। ऊ मेच्योर्डै हुन पाएन। ऊ अरू चेलाहरू चाहिँ के भयो? उनीहरूले पुनरुत्थान पछाडि चाहिँ पवित्र आत्माको प्रेरित 2 अध्यायमा जब त्यो पेन्टिकस्टल उनीहरूकोमा एक्सपिरियन्स आउँछ, इन्काउन्टर हुन्छ, त्यहाँबाट उनीहरू मेच्योर्ड हुन थाले, उनीहरूले बुझ्न थाले, उनीहरू जीवन दिन थाले। उनीहरूले मार्ने भए मार, केही छैन, मेच्योर्ड भयो नि त। तर कतिजना मान्छेले यस्तो हुन्छ, उनीहरू इमेच्योरिटीमा नै उसले संसारको दौडलाई शेष पारेर जान्छ, इमेच्योरिटीमा नै। यहुदा इस्करियोती, Judas Iscariot was one of the 12, यस्तो प्राइम मान्छे, तर पनि he failed, fail खायो उसले, इमेच्योरमै मऱ्यो ऊ। हामी पनि कतिजना सबै कुरा जानेर पनि बुझेर पनि हामीहरू इमेच्योरिटीमै हामी सकिन सक्छ हामीहरू। तर हाम्रो लागि सबैजनाको लागि चाहिँ के छ त अहिले? मौका छ। म परिपक्व मान्छे म बनिदिन्छु भने रोक्नु सक्दैन। परिपक्व हुनको लागि चाहिँ कसैले रोक्नु सक्दैन। म परिपक्व हुन्छु भने जब हामी अगाडि बढ्न हामी थाल्छौँ, त्यहाँबाट हामी परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ अनि हामी परिपक्व हामी हुन्छौँ। र हुन्छ, प्रभुले हामी सबैजनालाई यो हप्ताभरि नै उहाँले हामीसँग बोल्नु भएको होस्। कतिको म परिपक्व छु, मेरो कुराहरू कतिको परिपक्व छ, सानो त्यो बच्चा हामी जस्तो त्यो बतासले उडाइ लाने त्यो बालकहरू जस्तो म छु कि म यता उति म हुत्तिँदैछु कि म घरि म संसारमा छु, म घरि म चर्चमा छु, म घरि म बुद्धिमानी कुरा गर्छु, घरि म मूर्ख कुरा गर्छु, म घरि परिपक्व कुरा गर्छु, घरि अपरिपक्व कुरा गर्छु, घरि आत्मिक कुरा गर्छु, घरि अनात्मिक कुरा गर्छु म। हामी सबैजनाले यो मैले भन्ने कुराहरू होइन, हामीहरू टक्कै प्रभुको अगाडि गएर प्रभु मलाई जाँच्नुहोस्। किन भन्दै गर्दाखेरि तपाईँले परिपक्व मान्छेलाई तपाईँले प्रयोग गर्नुहुन्छ। किन भन्दै गर्दा परिपक्व मान्छेलाई तपाईँले भरोसा गर्नुहुन्छ है। प्रेम चाहिँ सबैलाई गर्नुहुन्छ उहाँले, तर भरोसा त्यो मान्छेलाई गर्नुहुन्छ जो चाहिँ परिपक्व छ। त्यही भएर मेरो उत्साह यो छ, हाम्रो होडबाजी नहोस्, यहाँ अगाडि आउने हाम्रो होडबाजी नहोस्, मान्छेलाई लिड गर्ने भार पाउने हाम्रो होडबाजी नहोस्। भार नपाउनेहरू बरु अझै परिपक्व छ हाम्रो चर्चमा, मैले सिधा भन्नुपर्छ भने। तर किन भन्दै गर्दाखेरि चाहिँ भार नपाउने मान्छेले के थाहा पाउनु पर्यो, म अगाडि गएर मैले लिड गर्नु, मान्छेको अगाडि म उभिनु, त्यो चाहिँ मेरो परिपक्वता होइन। म कतिको बाइबल पढ्छु, कतिको म प्रार्थना गर्छु, मान्छेलाई कतिको प्रेम गर्छु, त्यो चाहिँ मेरो परिपक्वता हो। We could be standing all day here. यहाँ हामीहरू सधैँ उभिने मान्छे पनि हामी हुन सक्छौँ, तर महा अपरिपक्व पनि हामी हुन सक्छौँ। हामीहरू तपाईँले बुझ्दै हुनुहुन्छ म कहाँबाट आउँदैछु। परिपक्वता चाहिँ यहाँ हामी उभिन पायो, मेरो मुखमा माइक छ भनेर चाहिँ म परिपक्व हुँदैन। अनि यो चाहिँ हाम्रो हृदयमा सेटल्ड होस्। मेरो आवाज सुन्दैछ, फोटोमा म देख्दैछु भने म परिपक्व मान्छे हो भन्नु चाहिँ मूर्ख मान्छेले त्यस्तो भन्छ। म फोटोमै नआए पनि, म अगाडि नगए पनि, तर म जहिले पनि म परमेश्वरको लागि म खडा हुन्छु, उहाँको लागि दिलो ज्यानले म सेवा गर्छु। त्यो माइन्डसेट हामीमा हुनु भनेको चाहिँ परिपक्व मान्छे हो म। त्यही भएर हामीले बच्चाहरू जस्तो हामी गर्नु भएन। ए सानो सानो कुरामा फल्नाले मन दुखाइदियो अरे, जाँदैन हौ सेवा। म जहिले पनि त्यही भन्छु, म त्यो फल्ना मान्छे चाहिँ मेरो लागि क्रुसमा गएको हुनु थियो भने चाहिँ ठिकै छ, ठिकै छ, त्यो मान्छेले मलाई के भन्यो त्यो भएर म सेवा जाँदिनँ भने। कतिजनाको त के पनि हुन्छ, फल्नाले मलाई बढ्नु दिएन अरे पनि भनिदिइरहेको हुन्छ। बढ्नु चाहिँ कसैले पनि रोक्नु सक्दैन, शैतानले पनि रोक्नु सक्दैन बढ्ने मान्छेहरूलाई चाहिँ। तर आफैले आफैलाई रोक्यो भने चाहिँ सक्छ। तर जब म बढ्छु, म परिपक्व हुन्छु भने अगाडि बढ्नु थाल्यो, शैतानले पनि रोक्नु सक्दैन त्यो मान्छेलाई। अनि let's not get deceived. हामीलाई नछक्काओस् शैतानले। यहाँ अगाडि उभिँदैमा परिपक्व मान्छे हामी हुँदैन। मेरो मुखमा माइक छ भन्दैमा म परिपक्व मान्छे होइन। मेरो विचार कस्तो छ, मेरो हृदय कस्तो छ, म अरू मान्छेलाई कति प्रेम गर्छु, कति अटाउँछु, मान्छेलाई कसरी म भ्याल्यु दिन्छु। कतिजना मान्छेले ए खत्तम खत्तम मात्रै भने त्यो नि परिपक्वता होइन नि त। जहिले पनि मान्छेहरूलाई हामीले उच्च दर्जा हामीले दिनुपर्छ, जहिले पनि भ्याल्युजहरू हामीले दिनुपर्छ। अनि परिपक्व मान्छेले जहिले पनि त्यो दिन्छ, त्यो दिन्छ।